Good afternoon sir.
Good afternoon, good afternoon. Go ahead, Chewan sir, go ahead.
हुन्छ। ल आज ल गुड आफ्टरनुन है त सबैमा, गुड आफ्टरनुन। के छ, ठिक छ? के छ त त्यहाँ नबुझेको क्वेसनहरू केही छ, नयाँ कुराहरू?
Good afternoon, sir.
ल म आफ्नो टपिकतिर जान्छु।
सर, नेपालको सबैभन्दा अग्लो ठाउँमा भएको झरनाको नाम के हो?
ए यस्तो छ, त्यस के छ भने नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको झरना चाहिँ सुलीगाडा झरना है बाउ। फेरि ल अग्लो ठाउँमा चाहिँ नेपालको सबैभन्दा ठुलो झरना चाहिँ पचाल झरना हो। त्यो चाहिँ अलिक विचार गर्नुपर्छ है तिमीले। हो गुड। सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ सुलीगाडा, डोल्पा जिल्लाको तिम्रो यो के अरे छ नि सेप फोक्सिन्डो तालबाटै झरेको झरना हो क्या, त्यसलाई सुलीगाडा झरना भन्छ। कुरो बुझ्यौ? त्यो अलिक माथि चाहिँ छाल्चा झरना भन्छ माथि नै चाहिँ है, अनि अलिक तल गएपछि सुलीगाडा भन्छ। अनि सुलीगाडाले चाहिँ हाइट लिएको छ। सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो भन्यो भने सुलीगाडा झरना है, डोल्पा जिल्ला, से फोक्सिन्डो तालकै आसपास भनेको से फोक्सिन्डो ताल आसपास नभनौँ, से फोक्सिन्डो तालकै पानीबाट बगेको एउटा ताल हो। त्यो तालबाट झर्ने बित्तिकै चाहिँ फेरि छाल्चा झरना भन्छ है, कुरो बुझ है। त्यही नाम हो सुलीगाडा। फेरि अलिक तल पुगेपछि सुलीगाडाका नामले चिनिन्छ त्यो गाउँमा आइसकेपछि, त्यति मात्रै फरक, अरू केही पनि होइन। अलिक तलतिर पुगेपछि मात्रै हो, नजिकै छ तिम्रो लगभग 1-1.5 किलोमिटर मुनिबाट चाहिँ त्यो नामले चिनिन्छ। अनि मैले अस्ति भनेको थिएँ पचाल झरना चाहिँ नेपालको सबैभन्दा ठुलो झरना भनौँ भने क्या, ठुलो भनेपछि त 381 मिटर भयो नि त, 381 मिटर सबैभन्दा ठुलो झरना, 381 मिटर सबैभन्दा ठुलो झरना भएकोले पचाल झरना कालीकोट होइन, कालीकोट जिल्लामा पर्छ। पहिले चाहिँ तिम्रो तेह्रथुम जिल्लाको 365 मिटर अग्लो झरना यात्रुङ झरना थियो है, यात्रुङ झरना। हामी नेपालका झरनाहरू पनि पढ्छौँ है, भूगोलको अलिक तलतिर पुगेपछि मिक्स म्याक्स हुन्छ क्या, त्यो ताल तलैया ताल मात्रै पढ्नुपर्छ भनेको छ, तर म त्यहाँ ताल तलैयासँगै झरनाहरू पनि भन्छु भन्नलाई चाहिँ फेरि। ओके, अब तिमीहरूलाई म 4-5वटा क्वेसन सोधेर मात्रै म आफ्नो सिलेबस अगाडि बढाउँछु है, किनभने यो जिकेको चाहिँ कोर्स क्या टाढा हुन्छ क्या, धेरै टाढा हुन्छ, बुझ्यौ नि। अरू पनि हामीले जान्दै अलिअलि अगाडि बढ्दै गर्नुपर्छ। म सिम्पल क्वेसन सोध्छु, तिमीहरू आन्सर देऊ है। ल, नेपाल नि बर्ड फ्लू मुक्त कहिले घोषणा भयो? त्यहाँ क्वेसन टिपेर राख्ने है, क्वेसन टिपेर राख्ने। अहिले डिस्कस गरौँला, नभए केही छैन, तिमीहरू खोज्न पनि सक्छौ। नेपाल बर्ड फ्लू मुक्त कहिले घोषणा भयो? ल मैले पालो पालो सोधेँ है त। भीम भाइलाई एउटा क्वेसन है त। ल भीम भाइ, बिएम राईको नाम के हो? फुल फर्म पुरा नाम भन त।
बिएम नै हो सर।
ल बिएम राई, ल एउटा क्वेसन तिमीलाई है, ध्यान दिएर सुन। क्वेसन टिप्दै पनि जाऊ है, अरूले क्वेसन टिप्दै जाऊ। फेरि गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन नि कहिलेबाट भएको हो? गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन कहिलेबाट भएको हो?
खै सर, थाहा छैन, सरी सर।
ओके, हेर्दै गर्ने। अर्को पनि नेक्स्ट क्वेसन तिमीलाई, मगैया ताल नेपालको कुन जिल्लामा पर्छ? क्वेसन टिप्दै जाऊ, म आन्सर भनिदिन्छु, केही छैन। क्वेसन पनि टिप्दै जाऊ, म भनिदिउँला नि आन्सर। तिमी पनि खोज, म पनि भनिदिउँला नथाहा पाएको।
थाहा भएन।
हो, अनि भन त, बाजुरा जिल्लाको नि सदरमुकाम कहाँ हो? बाजुरा जिल्लाको सदरमुकाम?
थाहा भएन।
थाहा भएन है। Thank you. पढ्नु पर्यो है, अलिक पढ्नु पर्यो, अलिक मिहिनेत गर्नु पर्यो ल, दह्रो मिहिनेत गर्नु पर्यो है। मजाले पास गर्ने तरिकाले मिनिमम 2-3 घन्टा जिकेलाई रेगुलर हेर्नु पर्यो है, रेगुलर हेर्नु पर्यो अनि हुन्छ। ल, एलिसा गुरुङ, एलिसा गुरुङ, एलिसा गुरुङ।
Yes, sir.
के अरे जनसङ्ख्याका पिता को हुन्? Father of population. Question टिप्दै जाने है, क्वेसन चाहिँ एउटा नछुटोस् नि फेरि। फादर अफ पपुलेसन, जनसङ्ख्याका पिता को हुन्?
थाहा भएन सर।
थाहा भएन। जगदीशपुर ताल नेपालको कुन जिल्लामा पर्छ? जगदीशपुर ताल नेपालको कुन जिल्लामा पर्छ?
थाहा भएन सर।
के अरे यस आकारको महासागर कुन हो? यस आकारको महासागर। ओके, तिमी नयाँ हो, जिके कहिले हेरे छैन हो? अब हो तिमीले जिके हेरे छैन हो कहिले? जस्ट यसपालिदेखि सुरु भयो है, हेरेको
हेरेको
Yes sir.
छ?
सर।
ठिक छ, अलि मजाले हेर्ने है, नआत्तिकन हेर्ने, नआत्तिकन बिस्तारो पढ्ने क्या, बिस्तारो पढ्दा आउँछ। त्यो हतार गरेर यो पनि ऊ पनि भन्ने हुन्न। ट्याक्क एउटा लेसनलाई 2-3 दिन 2-3 दिन लाएर हेऱ्यो भने आफै अटोमेटिक आउँछ। सम्झिरहनु पर्यो क्या, एकचोटि हेरिसकेपछि फेरि बेलुकाखेरि पनि सम्झिने, अनि फेरि 3 दिनपछि पनि सम्झिने, त्यसरी सम्झिँदै सम्झिँदै जाँदा थपिँदै थपिँदै जान्छ क्या, दिमागमा आफ्नो अपग्रेड हुँदै हुँदै जान्छ। हतार गरेर चाहिँ अपग्रेड हुँदैन, बुझ्यौ नि? अलिक जिज्ञासु अलिक पाराको हुनु पर्यो, टक्क नयाँ कुरा आउने बित्तिकै थाहा पाउने खालको हुनु पर्यो। ओके, thank you. अब मैले अर्कोलाई सोधेँ है त, अब मैले स्मिता घिमिरे, स्मिता घिमिरे।
हजुर सर।
नेपालमा नि, नेपालमा राष्ट्रिय योजना अनुसार नेपालको गरिबी कति पर्सेन्ट रहेको छ अहिले? नेपालमा कति पर्सेन्ट मान्छे गरिबी छन्, गरिबीको रेखा मुनि रहेका छन्?
14%।
अलिक भएन है, अलिक भएन। नेपालको नि प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम भन्छ नि, प्रति व्यक्ति आय कति छ पर एकजनाको? वार्षिक कति कमाउँछन् एकजनाले भनेको?
1.1। 1.1।
के भन्यो फेरि भन त प्रश्न?
1.1%।
ए होइन, कति भएन, एक प्रति व्यक्ति आय भनेको कति डलर कमाउँछन्? $1000 कमाउँछन् कि $2000 हो कि होइन, $900 हो कि $700 हो कि अब कति हो त्यो एकिन एक्ज्याक्ट भन्नु पर्यो।
1000। $1013।
अलिक भएन, पुरानो भयो ल तिमीले भनेको, यो धेरै पुरानो हो, 1-1.5 वर्ष अगाडिको भन्यौ तिमीले। नयाँ मैले अहिले नयाँ इन्फर्मेसन भन्नुपर्ने हुन्छ। ल ठिक छ, अर्को question, one village one product सुनेको छ? सुनेको छ? एक गाउँ एक उत्पादन। यो एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम कुन देशबाट आएको हो?
खै थाहा भएन सर।
थाहा भएन है। अर्को क्वेसन है त एउटा, धरान धनकुटा राजमार्ग छ नि, धरान धनकुटा राजमार्गको लम्बाइ कति छ?
थाहा भएन सर।
ल पढ्नु पर्यो, ल अलिक मजाले पढ्दै जानु पर्यो, मजाले हुन्छ, आत्तिनु हुन्न, अलिक मजाले पढ्नु पर्यो। अब चाहिँ हेर्न आजबाट दह्रो हेर्नु पर्यो है। ल अब सन्दीप भुजेल भाइ, सन्दीप रेडी हो? सन्दीप
हजुर सर।
ठिक छ।
हजुर।
बायोडाइभर्सिटीको दृष्टिकोणले नि नेपाल कतिौँ स्थानमा पर्छ अहिले विश्वको बायोडाइभर्सिटी?
थाहा भएन सर।
जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौँ स्थानमा पर्छ?
थाहा भएन सर।
भाइ चितवन राष्ट्रिय निकुञ्ज छ नि, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ सन्दीप?
खै सर थाहा भएन।
चितवन राष्ट्रिय निकुञ्ज, तिम्रो घर कहाँ हो भन त सन्दीप भाइ?
मेरो सर झापा।
झापा। अर्जुन धारा कहाँ पर्छ भन त?
हजुर?
अर्जुन धारा कहाँ पर्छ भन त?
थाहा भएन सर।
अर्जुन धारा झापामा पर्छ होइन र?
हजुर?
अर्जुन धारा झापामा पर्छ होइन र? अर्जुन धारा अर्जुन धारा नि थाहा भएन किन छैन भनेको त, क्वेसनै नबुझिकन थाहा छैन भनेको त तिमीले।
हजुर सर। हजुर।
अर्जुन धारा झापामा पर्छ।
हजुर।
नेपालको हङकङ भनेर कुन ठाउँलाई चिनिन्छ भन त? हङकङ बजार भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ?
थाहा भएन सर।
झापाको धुलाबारी बजार गएको छैनौ? झापाको धुलाबारी बजारलाई नेपालको हङकङ बजार भनेर चिनिन्छ, धुलाबारी।
थाहा भएन सर त्यो त।
अनि धुलाबारी भन्ने सुनेको छैनौ?
हजुर।
धुलाबारी भन्ने सुनेका छैनौ?
सुनेको छु सर, सुन्न त।
कमल गाउँपालिका कुन जिल्लामा पर्छ भन त? कमल गाउँपालिका।
झापामै होला सर।
त्यो मैले बताएको छैन, हो झापामै पर्छ। अनि हेर्नु पर्यो नि त, सामान्य आफ्नै जिल्लाको पनि कति कुरा भइरहेको हुन्छन्, बुझेनौ? आफ्नै पनि।
हजुर
तिम्रो भन त, के अरे झापा जिल्लाको सदरमुकाम कहाँ हो भन त?
सर, चन्द्रगढी।
चन्द्रगढीदेखि उतापट्टिलाई के भन्छ? चन्द्रगढी अर्को के पनि भन्छ भन त?
भद्रपुर।
हो, भद्रपुर पनि भन्छ होइन?
हजुर।
चन्द्रगढी भद्रपुर भन्छ। स्पेसल सदरमुकाम कार्यालयहरू चाहिँ कहाँ छन्? भद्रपुरमा छन् होइन? कार्यालय भद्रपुरमा छन्, बजार चाहिँ चन्द्रगढीमा छ, हो किन भन त? धेरै जसो तर एउटै हो, 1.5-2 किलोमिटरको तल माथि मात्रै छ, त्यो केही फरक पर्दैन।
हजुर। हजुर सर।
अलि तलतिर भद्रपुर भन्छन्, अलि माथितिर आएपछि चन्द्रगढी भन्छन्। सदरमुकाम चन्द्रगढी नै हो भन्ने थाहा पाउन होइन, चन्द्रगढी नै हो पढ्नु पर्यो है त।
हुन्छ।
Thank you. ल सन्दीप भुजेल भाइ पढ्नु।
हजुर।
ओके, स्वस्तिका थापा, स्वस्तिका थापा।
हजुर सर।
ल, सारङ्गी बोकेको समुद्र भन्ने बुकका कृतिका लेखक को हुन्? सारङ्गी बोकेको समुद्र भन्ने कृतिका लेखक।
थाहा भएन सर।
बाँच्ने एउटा जिन्दगी भन्ने बुकका राइटर को हुन्? बाँच्ने एउटा जिन्दगी,
थाहा भएन।
बाँच्ने एउटा जिन्दगी। लिम्बू भाषाको लोक संस्कृतिलाई के भनिन्छ? लिम्बू भाषाको लोक संस्कृतिलाई के भनिन्छ अथवा लोक संस्कृतिलाई के भनिन्छ लिम्बू भाषाको?
त्यो नि थाहा छैन सर।
तिम्रो घर कहाँ हो भन त स्वस्तिका थापा?
सुर्खेत।
हजुर,
सुर्खेत।
अनि सुर्खेत। सुर्खेतमा के छ? भाले बास्ने ताल कहाँ पर्छ?
थाहा छैन।
भुल भुल ताल कहाँ पर्छ? भुल भुल ताल, भुल भुल
बुलबुले ताल यही सुर्खेतमा।
भुल भुल होइन कि भुल भुल भन्छ
बुलबुल।
होइन?
बुलबुल ताल।
सुर्खेत बुलबुल ताल। ल अर्को भन त, नेपालमा अनि ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? ऐतिहासिक जनमत सङ्ग्रह कहिले सम्पन्न भयो? जनमत रिफरेन्डम भन्छ, कहिले जनमत सङ्ग्रह सम्पन्न भयो?
सर थाहा भएन त्यो नि।
थाहा भएन है। ISO 5000 भन्नाले के बुझ्छौ तिमी? ISO 5000 भन्नाले के बुझ्छौ?
केही आइडिया नै छैन सर।
ISO, thank you है, पढ है। ल अब आइडिया हुनु पर्यो, आज अबबाट चाहिँ आइडिया हुनु पर्यो है, अलिक किताब दरो पढ्ने, अबबाट चाहिँ आइडिया हुनु पर्यो। Thank you. ल तिम्रो अफ गर, तिम्रो क्यामेरा अफ गर, अबदेखि आइडिया हुनु पर्यो है त।
हस्।
ल जिज्ञास राणाभाट है, अन गर त तिम्रो क्यामेरा। जिज्ञास राणाभाट होइन? राणाभाट भाइ,
त्यो लाइनको
हेलो राणाभाट,
हजुर सर।
सुनेनौ? अब सुनेनौ?
सुनेछु।
ल नेपालमा नि सबैभन्दा बेसी तोरी उत्पादन कुन जिल्लामा हुन्छ?
थाहा भएन सर।
थाहा भएन है। दोर्दी जलविद्युत आयोजना नेपालको कुन जिल्लामा पर्छ? दोर्दी।
थाहा भएन सर।
तिम्रो घर कहाँ भन? तिमी राणाभाट भनेपछि लमजुङतिरको होइन र तिमी?
पोखरा।
पोखरातिरको हो? त्यतै म त लमजुङतिर हो कि भनेर पर्छ, त्यो दोर्दी लमजुङमा पर्छ।
बुझ्यौ, त्यही भएर सोधेको। ल, दोर्दी दोर्दी जयुताजना सोधे है तिमीलाई। ल, अर्को क्वेसन, लोक्ताको लागि प्रसिद्ध जिल्ला कुन हो? यो कागज बनाउने के अरे, त्यो एउटा र मेटेरियल हो लोक्ता, पेपर बनाउने र मेटेरियल हो। लोक्ताको लागि प्रसिद्ध जिल्ला कुन हो?
बागलुङ।
गुड, बागलुङ, गुड, बागलुङ, बागलुङ सही, बागलुङ हो। लोक्ताका लागि प्रसिद्ध जिल्ला बागलुङ हो। अनि वान भिलेज वान प्रोडक्सनमा चाहिँ लोक्ताका लागि भनेर चाहिँ कुन जिल्ला तोकेको छ भन्दा दोलखा जिल्लालाई तोकेको छ, होइन त? वान भिलेज वान प्रोडक्सनमा चाहिँ दोलखा। तिम्रो सबैभन्दा फेमस चाहिँ कहाँको त भन्दा बागलुङको, बागलुङको है। अनि नेपालमा कमलरी मुक्त घोषणा कहिले भयो भाइ? नेपालमा कमलरी मुक्त घोषणा?
यसो थाहा भएन यो त।
ल, कमलरी मुक्त घोषणा थाहा भएन है। नेपालमा अहिले गरिब परिचय पत्र वितरण नि सरकारले कुन जिल्लाबाट सुरु गरेको छ? गरिब परिचय पत्र।
सर, यो पनि थाहा भएन।
थाहा भएन, thank you है। पढ है त भाइ, दह्रो पढ ल।
हजुर हुन्छ, हजुर सर।
ठिक छ, राम्रो पढ। ल, सीता महत्रा है त। सीता, सीताको क्यामेरा अन गर त सीता।
अनै छ।
ल, अन छ है। यो क्यामेरा होइन, ऊ के अरे म्युट गर भनेको। ल, नेपालको अहिलेको आर्थिक वृद्धि दर छ नि 76-77 को इकोनोमिक ग्रोथ रेट कति छ? आर्थिक वृद्धि दर 76-77मा नेपालको आर्थिक वृद्धि दर कति छ?
थाहा छैन सर। थाहा छैन सर।
लट्ठी नाच कुन जातिमा प्रचलित छ? लट्ठी नाच, लट्ठी नाच कुन जातिमा प्रचलित छ?
लाठी। राउटे।
होइन होइन होइन।
राउटे।
छितारी जातिको बसोबास जिल्ला कहाँ हो? छितारी जातिको बसोबास जिल्ला।
थाहा भएन।
नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ?
नेपाल धरान।
को स्विजरल्यान्ड।
धरान।
हजुर,
धरान।
धरान, धरान होइन। ल, thank you है त, राम्रो पढ, राम्रो पढ, पढ्नु पर्यो। ल, सिर्जना श्रेष्ठ है, सिर्जना श्रेष्ठ।
हजुर सर।
सिर्जना। मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? मध्य पहाडी लोकमार्गको लम्बाइ।
थाहा छैन सर।
बिआइपिपिए बिप्पामा, बिआइपिपिए बिप्पामा कतिवटा धारा छन्?
Pardon sir?
बिआइपिपिए।
सुनेको छैन।
ओके, बिप्पामा बिआइपिपिए भन्छ, बिप्पा भन्छ है, बिआइपिपिए बिप्पा। त्यो बिप्पामा कतिवटा आर्टिकलहरू छन् भनेको, धाराहरू छन् भनेको?
थाहा भएन सर।
ए, हाम्रो देशको छ नि अहिले नेपालको वर्तमान संविधान 2072मा कति भाग, कति धारा र कति अनुसूची छ अहिलेको नेपालको वर्तमान संविधान 2072मा?
No idea sir.
ल ठिक छ, अब चाहिँ पढ है। ल ठिक छ, अब आजबाट चाहिँ अलिक दह्रो पढ्ने, अब एक दुई महिनापछि सोद्धा चाहिँ ट्याक ट्याक भन्ने हुनु पर्यो है, मजाले भन्ने हुनु पर्यो।
सर।
युमिन ह्याट के हो यो नाम? अलि आफ्नो ओरिजिनल नाम लेख्ने है। यो युमिन लेखेको छ, युमिन भन्ने नाम आफ्नै नाम हो? नामै त्यही हो?
हो सर।
ल त्यो के थरी हो?
नामै त्यही हो सर।
ह्याट मेक भनेको के हो? लिम्बू हो?
राई।
कहाँको राई? ह्याट मेक भनेको कुन राई हो? चामलिङ हुन्छ, कुलुङ हुन्छ, अनि त अरू
अम्बुले हो सर।
बाम्बुले हुन्छ, अरू के हो र?
अम्बुले हो सर।
अम्पुले भनेको भोजपुर कि कहाँको?
होइन, ओखलढुङ्गा।
ओखलढुङ्गामा अम्पुले राई छ?
छ सर।
ए ल ठिक छ है।
ल ठिक छ। ल क्वेसन तिमीलाई अब क्वेसन त्यो अन गर। ल आइएसओ युजी 10 भनेर के, सरी युजी 99 भनेर के बुझिन्छ? युजी 99 भनेर,
थाहा छैन सर।
युजी 99 भनेर के बुझिन्छ?
थाहा छैन सर। यो त
होइन है। अनि नेपालको सबैभन्दा ठुलो नि रारा ताल हो नि, त्यो रारा तालबाट निस्किने झरनाको नाम के हो अथवा खोलाको नाम? कुन खोलो निस्किन्छ रारा तालबाट? त्यो सोधेको क्वेसन हो नि आर्मीलाई एकचोटि।
यो पनि थाहा छैन सर।
अदुवाका लागि है, अदुवाको लागि प्रसिद्ध जिल्ला कुन हो?
झापा।
अदुवा। नेपालको नि सबैभन्दा कान्छो जिल्ला भनेर नि कुन जिल्लालाई चिनिन्छ? नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
कालीकोट।
पहिले हो नि कालीकोट त, 2032 सालमा त्रिवीकोट थियो अनि कालीकोट भएको, तर 2072 तिम्रो 72 साल असोज 3 गतेको वर्तमान संविधान जारी भएपछि 7 प्रदेश भएपछि हामीलाई 2074 साल 31 गते रूपान्तरण भएको छ।
पूर्वी रुकुम।
753 गाउँपालिका नगरपालिकाहरू होइन, अनि 7 प्रदेश भए जिल्ला पनि के भए फरक फरक भए। 2072 साल असोज 3 हो, त्यसपछि जिल्ला फरक हुन्छ नि त, कान्छो जिल्ला
पूर्वी रुकुम।
हो, पूर्वी रुकुम भन्नु पर्यो, त्यसरी पूर्वी रुकुम हो भन्नु पर्यो है त। ल अर्को क्वेसन तिमीलाई अब, हाम्री बहिनी भन्नाले नि के बुझिन्छ? हाम्री बहिनी, तिमीले हाम्री बहिनी भनेर भन्नाले के बुझ्छौ तिमी? एउटा ब्यागमा हुन्छ क्या, एउटा झोलामा यो। ओके, हाम्री बहिनी भनेको वातावरण मैत्री ब्याग हो, एउटा झोला, वातावरण मैत्री, वातावरण सरसफाइ गर्नुपर्छ भनेर एउटा झोलामा हुन्छ हाम्री बहिनी भन्ने एउटा वातावरण मैत्री ब्याग। ल ठिक छ, thank you. अझै पढ्नु पर्यो है, दह्रो पढ्नु पर्यो, ठिक छ, लाग्नु पर्यो, पास हुनु पर्यो क्या, नेपाल अफिसर क्याडेट हुनु पर्यो, बुझ्यौ नि? यो सुतेर पास हुने चिजहरू होइनन् क्या यिनीहरू, सुतेर कहिले पास हुँदैन है, अलिक दुःख गर्नुपर्छ किनभने यो ठुलै पोस्ट हो। अब तिमी अहिले अफिसर भयो, के अरे अफिसर क्याडेट भयो, पछि पछि क्याप्टेन हुँदै होइन, मेजर हुँदै, लेफ्टिनेन्ट कर्नेल हुँदै, कर्नेल हुँदै, एक तारे, दुई तारे, तिन तारे अनि चार तारे पनि हुन्छ, त्यही बिचबाट हुने हो क्या। र त्यसको लागि चाहिँ सोचेर गफ गरेर मात्रै हुन्न है, सोच्न त सबैले सोध्छन्, बुझ्यौ नि, कल्पना पनि सबैले गर्छन्, पास हुन पनि सबैलाई मन हुन्छ, तर ती सबैको बावजुद पनि कसले धेरै मिहिनेत गर्छ त्यसले मात्रै सफलता चाख्छ है। मिहिनेत गर्नेलाई रोकिन्न क्या, मिहिनेत गर्ने मान्छे कहिले पनि रोकिन्न, मिहिनेत नगर्ने मान्छेहरू त त्यही त हो नि, जहाँ पनि होइन, काम लाग्दैन जहाँ पनि। अहिले यहाँ फिट नभए नि जेमा पनि फिट हुन्छ मिहिनेत गर्ने मान्छेहरू, बुझेनौ? ल thank you. अर्को नेक्स्ट है त अब। ल ओके, अब सीता भयो, सिर्जना पनि भयो, इन्द्र भाइ, इन्द्र केसी भाइ, इन्द्र के छ तिम्रो खबर?
हजुर सर।
ठिक छ? ल इन्द्र केसी भाइ, ल भन त। ल भन, लालीगुराँस नगरपालिका नेपालको कुन जिल्लामा पर्छ? लालीगुराँस नगरपालिका नेपालको राष्ट्रिय फुलको नामबाट नामाङ्कन गरिएको एउटा नगरपालिका हो लालीगुराँस नगरपालिका।
झापा हो सर।
होइन नि, कहाँ लालीगुराँस सीताले इमेजिन गर क्या, त्यसरी हुन्छ क्या।
इलाम होला सर।
लालीगुराँस भन्छ कि इलाम हुने भयो, कि ताप्लेजुङ हुने भयो, कि तेह्रथुम हुने होइन, कि ताप्लेजुङ, कि इलाम, कि तेह्रथुम, कि सङ्खुवासभा हुने भयो, यी चार मध्ये एउटा आन्सर कन्फर्म हुने भयो।
इलाम।
त्यसरी इमेजिन गर्ने हो क्या। लालीगुराँस भने त्यतै हुन्छ, त्यतै मध्ये एउटा होला भन्ने इमेजिन गर्ने हो।
इलाम हो सर।
इलाम चाहिँ होइन फेरि,
होइन।
इलामै चाहिँ होइन फेरि है। हुन चाहिँ अब लालीगुराँस धेरै हुन्छ, लालीगुराँसको राजधानी पनि त्यतै छ, तर त्यो चाहिँ होइन। ल ल ओके, नेक्स्ट क्वेसन तिमीलाई है त। ल ल, ग्लोबल 500 भन्नाले तिमी के बुझ्छौ? ग्लोबल 500 भनेको
यो थाहा छैन सर, पास।
पुरस्कारको नाम हो नि, थाहा छ तिमीले? ग्लोबल 500 भनेर एउटा पुरस्कार होइन र? के सम्बन्धीको पुरस्कार हुन त ग्लोबल 500 भनेको?
थाहा छैन सर यसको बारेमा।
ल thank you है त। अर्को नेक्स्ट क्वेसन है त तिमीलाई। ल भन त, तिनवटा सबैभन्दा बेसी नि उपमहानगरपालिका भएको प्रदेश कुन हो? सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो?
प्रदेश नम्बर 5 सर।
हो, प्रदेश नम्बर 5 कुन कुन भन त?
एउटा बुटवल, एउटा घोराई अनि एउटा नेपालगञ्ज।
गुड, एउटा बुटवल अनि
एउटा घोराई छ दाङ,
दाङ घोराई,
अनि अर्को नेपालगञ्ज भयो।
नेपालगञ्ज, अनि त्यसपछि अर्को अनि तुलसीपुर चाहिँ के हो?
तुलसीपुर पनि उपमहानगरपालिका नै हो क्या?
चारवटा हो नि त होइन? एउटा हजुर
चारवटा हो सर, चारवटै हो।
चारवटा हो नि त। एउटा बुटवल भयो, एउटा नेपालगञ्ज भयो, एउटा तुलसीपुर भयो, अर्को घोराई भयो होइन त। त म पढाउँला अहिले, त्यो हाम्रो आज कोर्सै थियो है, आज पढाउने कुरा थियो। त्यहाँ अलिअलि तिमीहरूको पनि लेभल बुझौँ बिस्तारै भनेर मात्रै अलिअलि मैले उ गरेको मात्रै हो, सामान्य क्वेसन, ठुल्ठुलो क्वेसन सोधेको छैन। ल thank you है त इन्द्र भाइ है, राम्रो पढ्नु पर्यो है त। ल तिमीले पहिले पनि राम्रो पढ्नु पर्यो।
हुन्छ सर।
ल thank you. ल अब नेक्स्ट क्वेसन म सन्दीप भयो, सीता पनि भयो है। अब यहाँ को सबै सकियो क्या हो सुनमा त? यस ईशा सबैलाई पुग्यो क्या? नभएको हात उठाउ त, बाँकी रहेको छ? सन्दीप भुजेलले पाएको क्वेसन। सन्दीप भुजेल एकतालि अन गर त सन्दीप भाइ, सन्दीप भुजेल।
सर पाइसकेँ मैले।
सीताले पनि पायो है, सिर्जनाले पनि पायो, ल इन्द्रले पनि पायो। ल ठिक छ। ल अब हामी यो क्वेसन कतिवटा क्वेसन भयो त्यहाँ? कतिवटा भयो क्वेसन?
50वटा जति भयो सर।
ल ठिक छ, अब हामी लेसनमा जान्छौँ। त्यो क्वेसन म खोज, भेटेन भने म आफै आन्सर भनिदिन्छु है त। अहिले चाहिँ खोज्ने तिमीहरूलाई त होमवर्क भयो है त, होमवर्क भयो, भेटेन भने म आन्सर आफै भनिदिउँला। अब चाहिँ म आफ्नो लेसनमा जान्छु। अस्ति हामी तिनवटा कुरा पढ्दै थियौँ है, एउटा सङ्घ, अर्को प्रदेश र एउटा स्थानीय तह भन्दै थियौँ। अब हामी सङ्घको संरचनाको बारेमा अध्ययन गर्दै थियौँ। हामीलाई त्यो डिटेल त जानु पर्दैन, त्यही पनि म सामान्य तिमीलाई डिटेलली इन्फर्मेसन दिन्छु। ल ठिक छ, म एउटा स्क्रिन सेयर गर्छु है, त्यहाँ हेर है त तिमीहरू के बुझ्छौ। ल केही बुझ्यौ यहाँ? सङ्घीय व्यवस्थापिका फेडरल पार्लियामेन्ट भनेको चाहिँ केही बुझ्यौ? ल यसको हामीले नि धारा सारा जान्नु पर्दैन, हामीलाई कस्तो छ संरचना, हामीलाई त्यो फ्रेमवर्क मात्रै भयो हामीलाई पुग्छ है, हामीले त्यो धारा जानेर काम छैन। ल म त्यो धेरै तिमीलाई टचर दिन्न, यति जान्यौ भने चाहिँ हुन्छ है यो कुरा। जस्तै हाम्रो के छ भने नि सङ्घीय व्यवस्थापिका हामी सङ्घकै पढ्दैछौँ है अहिलेसम्म, मेन माथि सेन्ट्रल सङ्घीय सरकारको। जस्तै फेडरल पार्लियामेन्टमा दुईटा, एउटा प्रतिनिधि सभा हुन्छ, एउटा राष्ट्रिय सभा हुन्छ। प्रतिनिधि सभालाई हामीले हाउस अफ रिप्रेजेन्टेटिभ भन्छौँ र राष्ट्रिय सभालाई नेसनल एसेम्ब्ली भन्छौँ। अब एउटा कुरो तिमीलाई के थाहा छ भने नि नेपालमा चुनाव त हुन्छ होइन, तिमीहरूलाई थाहा छ 74मा पनि चुनाव भयो, 74मा पनि होइन, त्यसपछि 70मा पनि चुनाव भयो, 64मा पनि चुनाव भयो प्रतिनिधि सभाको। अब तिमीले पहिले त 601 सांसद थिए, तर अहिले घटेको छ। अब के बुझ्नु पर्यो भने तिमीले त्यो हाउस अफ रिप्रेजेन्टेटिभमा हेर त, त्यहाँ मैले एउटा 275 लेखेको छु हो, 275। अनि त्यो 275 र अनि साइडमा तलतिर 165 लेखेको छु, तलपट्टि 110 लेखेको छु। हेर है, के बुझ्नु पर्यो भने नि नेपालमा प्रत्येक ठाउँमा प्रतिनिधि सभाको लागि एक एकवटा निर्वाचन, पहिलो हुने निर्वाचन प्रणालीबाट नेपालमा 165वटा निर्वाचन क्षेत्र छन् भनेको स्वत चुनाव जितेर आउनेहरू 165वटा, कुरो बुझ्यो? 165वटा सिटहरू छन्। देशभरि निर्वाचन क्षेत्र कतिवटा छन् भनेर सोध्यो भने देशभरि निर्वाचन क्षेत्र प्रत्यक्ष पहिलो हुने चाहिँ पहिलो हुने निर्वाचनको लागि कतिवटा निर्वाचन क्षेत्र भयो? इलेक्सन रिजन कतिवटा छन्? 165वटा छन् हो। त्यो 165बाट 165 जना आए जितेर चुनाव एक एकजनाले है त्यो निर्वाचन क्षेत्रबाट। अनि त्यसपछि 110 चाहिँ समानुपातिक हुन्छन्। कुरो बुझ्यो? 110 जना चाहिँ के आउँछन्? समानुपातिकबाट आउँछन्। रिप्रेजेन्टेटिभ भनेको तिम्रो धर्म, वर्ण, लिङ्ग, जाति भन्छ नि, हो यो कुरा। त्यसपछि विभिन्न जनजाति, मधेसी, अपाङ्ग, पिछाडिएको क्षेत्र होइन, अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत हो, योबाट चाहिँ कति आउँछन्? 110 जना चाहिँ समानुपातिक आउँछन्। र कति भयो? 275, 275, 275। कुरो बुझ्यो? 275 जना चाहिँ के हुन्छ त भन्दा हाउस अफ रिप्रेजेन्टेटिभका मेम्बर हुन्छन्। प्रतिनिधि सभामा कतिजना मेम्बर हुन्छन् अब थाहा भयो? हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर कतिजना हुँदो रहेछन्? हेलो,
275।
हो 275, 165वटा पहिलो हुने निर्वाचन प्रणालीबाट।
275।
त्यसपछि 110 चाहिँ केबाट आउँदछन्? समानुपातिकबाट आउँदछन्, 275। अब यो छुट्टै भयो। अब प्रतिनिधि सभामा हाउस अफ रिप्रेजेन्टेटिभको छुट्टै भयो 275। यो अप्पर हाउस पनि, यसलाई लोवर हाउस भन्छ, कुरो बुझ्यो नि? लोवर हाउस, लोवर हाउसमा 275 भयो। अब राष्ट्रिय सभा, हाम्रो नेसनल एसेम्ब्ली, यसलाई अप्पर हाउस पनि भन्छ, राष्ट्रिय सभा। राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुन्छन्, 59। अब कसरी अस्ति अब वामदेव गौतम भन्ने मान्छेलाई हिजो अस्ति कहिले नियुक्ति गर्यो नि, हो कि भन त? वामदेव गौतम सुनेको छौ न? वामदेव गौतम
हजुर सर।
हजुर सर, सुनेको।
समाचारमा आइरहेछ नि, हो। उसलाई केमा चाहिँ नियुक्ति गरेको भने नि नेसनल एसेम्ब्लीमा नियुक्ति गरेको, राष्ट्रिय सभामा नियुक्ति गरेको। हेर अब राष्ट्रिय सभामा 59, कसरी 59 त हुन्छ नि हेर, यहाँ कम्तीमा 3 जना प्रत्येक प्रदेशबाट भनेको, कम्तीमा 3 जना प्रत्येक प्रदेशबाट भनेको कतिवटा प्रदेश छन् नेपालमा अहिले? 7वटा छन्। त्यो 7वटा प्रदेशबाट कम्तीमा 3 जना चाहिँ आउनु पर्यो भनेको 7 3 21 त्यो भयो, हो कि भन त? कम्तीमा 3 जना प्रत्येक प्रदेशबाट पर्नु पर्यो। अनि त्यसमा पनि कसरी पर्नु पर्यो भन्दा एकजना दलित, एकजना अल्पसंख्यक वा अपाङ्ग सहित 8 जना हो। टोटल सबै गरेर एउटा प्रदेशबाट कतिजना आउने भए? 8 जना सांसद आउने भए। कुरो बुझ्यो? 8 जना। जस्तै प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 2 मा पनि 8, प्रदेश नम्बर 3 मा पनि 8, प्रदेश नम्बर 4 मा पनि 8, प्रदेश नम्बर 5 मा पनि 8, ए प्रदेश नम्बर सरी 7 मा पनि 8 हैन, 6 र 7 हो। यी सबैमा गएर कतिजना? 8 8 जना आउने भए र 8 7 56, 56 जना भयो। अब हामी 3 जना छ बाँकी, अब 59 पुर्याउन 3 जना चाहिँ के हुन्छ त भन्दा राष्ट्रपतिबाट मनोनित हुन्छ। त्यसमा राष्ट्रपतिबाट मनोनित कसरी हुन्छ त भन्दा 3 जना मध्ये एकजना महिला कम्पलसरी आउनु पर्यो, एकजना महिला, अनि 2 जना चाहिँ अन्य जोसुकै नियुक्ति गरे पनि हुन्छ। त्यो कारण त्यसरी 59 जना सदस्य भएको हो। अब एउटा क्वेसन तिमीलाई सोध्छ यसरी नै, ल भन त अब नेपालको सङ्घीय संसदमा कतिजना सदस्य हुन्छन्? क्वेसन तिमीलाई आयो, नेपालको सङ्घीय संसदमा कति सदस्य हुन्छन्? आन्सर भन त।
59।
होइन, फेरि क्वेसन सुन, नेपालमा सङ्घीय संसद सङ्ख्या कति रहेको छ अरे? सङ्घीय संसद सङ्ख्या
8 जना।
अब सुन, सङ्घीय संसद सङ्ख्या कति छन् भनेर पुरै सोध्यो भने 275 प्लस 59 जोड्नु पर्छ क्या। 275मा 59 जोड्दा 334 जना हुन्छ, 334, कुरो बुझ्यौ? 334 जना हुन्छ। अब प्रतिनिधि सभामा कतिजना मेम्बर हुन्छन् भनेर सोध्यो भने 275 जना मेम्बर हुन्छन् भनिदिनु पर्यो। सोध, प्रतिनिधि सभामा कतिजना मेम्बर हुन्छन् भनेर सोध्यो भने चाहिँ 275 होइन लोवर हाउसमा। अनि त्यसपछि नेसनल एसेम्ब्ली राष्ट्रिय सभामा कतिजना मेम्बर हुन्छन् भनेर सोध्यो भने नेसनल एसेम्ब्लीमा 59 जना मेम्बर हुन्छन् भनेर सोध्नु भन्नु पर्यो। अनि नेपालमा कतिवटा निर्वाचन क्षेत्र छन् भनेर निर्वाचन इलेक्सन रिजन होइन कतिवटा छन्, इलेक्सन सेक्टर कतिवटा छन् त नेपालमा भन्यो भने नेपालमा इलेक्सन सेक्टर 165वटा छन् भन्नु पर्यो। कुरो बुझ्यो? 165वटा निर्वाचन क्षेत्र छन् नेपालमा भनेको जस्तै काठमाडौँ निर्वाचन नम्बर 1, निर्वाचन 2, निर्वाचन 3। ल मानिनु कसरी एउटा जिल्लाको नाम ल्याउ त, आफ्नो जिल्लाको नाम।
भन त।
प्युठान सर।
हजुर, तिम्रो आफ्नो जिल्लाको नाम?
कास्की।
प्युठान सर।
ल प्युठान, ल प्युठान। ल मानिलिउँ, ल तिमीले प्युठान ल्याऊ। अब कसरी बुझ्ने भने नि, जस्तै नेपालमा 77वटा जिल्ला छन्, कुरो बुझेनौ? नेपालमा 77 जिल्ला, त्यो 77 जिल्लामा चाहिँ निर्वाचन क्षेत्र कायम गरेको हुन्छ क्या। जस्तै मानिलिउँ तिम्रो काठमाडौँलाई 10 दिएको हुन्छ, जनसङ्ख्या जहिले पनि जनसङ्ख्याको आधारमा हुन्छ है, यो कुरो बुझ्नु। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गरेको हुन्छ। जस्तै मनाङलाई त 5वटा दिएर भएन नि त, जम्मा मनाङको जनसङ्ख्या त 65-38 छ, काठमाडौँको जनसङ्ख्या त 17 लाख छ, हो कि भन त? हो। अब 6538 जनालाई त 5वटा निर्वाचन क्षेत्र कायम दिनु भएन, मनाङलाई एउटा, जस्तै काठमाडौँमा धेरै जनसङ्ख्या छ भने कतिवटा जनसङ्ख्याको अनुपातमा दिनु पर्यो, यहाँ 10वटा छन् निर्वाचन क्षेत्र कायम हो, जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र कायम हुन्छ। त्यही कारणले 77 जिल्ला भए पनि जनसङ्ख्याको अनुपातमा हेर्दै जाँदाखेरि के हुन्छ, हाम्रो निर्वाचन क्षेत्र पनि फेरबदल हुँदै जान्छन्, फेरबदल हुँदै जान्छन्। जस्तै मानिलिउँ भोजपुर एउटा छ, जस्तै ओखलढुङ्गा एउटा हो, खोटाङ एउटा हो, उता दार्चुला एउटा हो, डोल्पा एउटा हो, मनाङ एउटा हो, मुस्ताङ एउटा हो। तर फेरि सुनसरी फरक हुन्छ, किनभने मोरङ फरक हुन्छ, पोखरा कास्की फरक हुन्छ, काठमाडौँ नै फरक हुन्छ, ललितपुर फरक हुन्छ। जस्तै अब भक्तपुर भन्यो भने चाहिँ फेरि भक्तपुरमा एउटा मात्रै हो, फेरि जनसङ्ख्याको आधारमा हेर्ने हो भने थोरै नै मानेको छ, अहिले एउटा मात्रै निर्वाचन क्षेत्र कायम गरेको छ। हो, त्यसरी जनसङ्ख्याको अनुपातको आधारमा चाहिँ के हुन्छ त भन्दा निर्वाचन क्षेत्र कायम गरेको हुन्छ। त्यो पहिलो हुने निर्वाचन प्रणालीमा 165 जना है, अनि 110 जना चाहिँ समानुपातिक आउँछन्। त्यो चाहिँ नियुक्ति पद, नियुक्ति क्या, त्यो चाहिँ लिस्ट नाम हुन्छ, त्यसको आधारमा चाहिँ पार्टीलाई मत दिने, त्यो पार्टीलाई मत दिएपछि जसले धेरै मत पार्टी ल्याउँछ नि हो त्यसको अनुपातको आधारमा सिट विभाजन गर्छ। त्यसरी 275 जना सदस्य हुन्छन्। प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन् भनेर सोध्यो भने चाहिँ डाइरेक्ट चाहिँ 275 भयो। तर पहिलो हुने निर्वाचन प्रणालीमा कति भन्यो 165 भन्नु पर्यो, समानुपातिकमा कति सदस्य हुन्छन् भन्दा 110 भन्नु पर्यो। त्यति क्लियर भयो त? त्यति क्लियर भयो है? भयो है? हेलो,
भयो भयो सर।
भयो सर।
Thank you. बुझेन भने फेरि भन न, सरी बुझेनौ भने मलाई फेरि भन न है, बुझेनौ भने फेरि पनि दोहोऱ्याउ। अब हाम्रो केन्द्रीय सरकारमा अर्को के छ भने नि सर्वोच्च अदालत भन्ने छ क्या, सर्वोच्च अदालत, सर्वोच्च अदालत। सर्वोच्च अदालत कतिवटा छन् भन्दा नेपालमा सर्वोच्च अदालत त एउटा छ, हेर हो, एउटा सर्वोच्च अदालत छ। अब त्यसपछि उच्च अदालत कति छन् भन्दा उच्च अदालत चाहिँ 7वटा प्रदेशमा छन्। 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा एउटा एउटा छन् उच्च अदालत, हाइकोर्ट होइन, हाइकोर्ट। तर 18वटा ठाउँमा चाहिँ हामीले इजलास तोकेका छौँ भनेको 18 ठाउँबाट चाहिँ काम हुन्छ। फेरि पहिले पहिले पुनरावेदन अदालत भन्ने थियो क्या, त्यो पुनरावेदन अदालत 16वटा थियो, अहिले त्यो पुनरावेदन अदालत भन्ने छैन। अहिले उच्च अदालत एउटा पहिले सर्वोच्च अदालत सुप्रिम कोर्ट, त्यसपछि हाइकोर्ट, त्यसपछि डिस्ट्रिक्ट कोर्ट छ, 3वटा मात्रै छन्। तर एउटा संविधान इजलास भन्ने एउटा छुट्टै कोर्ट पनि छ, त्यसको अहिले हामी कुरा नगरौँ, अहिले हामी यति तिनवटा मात्रै कोर्टका बारेमा चर्चा गरौँ। सर्वोच्च अदालत भनेको एउटा छ, त्यति बुझ्ने। त्यहाँ को हुन्छ त? प्रधान न्यायाधीश हुन्छ एकजना, प्रधान न्यायाधीशका अतिरिक्त अरू 20 जना न्यायाधीश हुन्छन् भनेको प्रधानमन्त्री प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुन्छ क्या सर्वोच्च अदालतमा, प्रधान न्यायाधीश सहित चाहिँ, प्रधान न्यायाधीश सहित अरू 20 जना न्यायाधीश प्लस 1 गरेर 21 जना न्यायाधीश हुन्छन् सर्वोच्च अदालतमा। अहिले मलाई भन त सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीश को छ भन त? सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीश
छोलन खोइ के जबरा होला हौ सर।
के जबरा?
छोलन के के थियो छोलन?
चोलेन्द्र शमशेर जबरा होइन, जबरा चोलेन्द्र शमशेर जबरा नेपालको प्रधान न्यायाधीश हो।
म पनि त्यस्तै झला जस्तो देखेको जस्तो लाग्छ। ए छोलेन्द्र। ए त्यही त अलिअलि मात्रै।
29औं न्यायाधीश हो नेपालको अहिलेको 29 सर्वोच्च अदालत। जस्तै तिमीलाई थाहा छ नि मर्यादा क्रममा नि, नेपालको मर्यादा क्रममा हेर्ने हो भने नि 1 नम्बरमा राष्ट्रपति आउँछ है, 1 नम्बरमा के काउन्ट गर्दाखेरि हामीले 1 नम्बरमा राष्ट्रपति, अनि 2 नम्बरमा उपराष्ट्रपति, अनि 3 नम्बरमा 3 नम्बरमा प्रधानमन्त्री, अनि 4 नम्बरमा प्रधान न्यायाधीश, त्यसपछि 5 नम्बरमा त्यही संसदको सभामुख, प्रतिनिधि सभाको सभामुख, बुझ्यौ नि? हो, त्यसरी मर्यादा क्रम हुन्छ। त्यो मर्यादा क्रममा 4 नम्बरमा आउने चाहिँ प्रधान के अरे 4 नम्बरमा आउने चाहिँ के हुन्छ? सुप्रिम कोर्टको न्यायाधीश हुन्छ है, सर्वोच्च न्यायाधीश हुन्छ।
त्यो को रहेछ अरे अहिले? को रहेछ अरे? चोलेन्द्र शमशेर राणा भन्ने छ नि। त्यो चोलेन्द्र शमशेर 2075 साल, 75 साल पुस 18 गते नियुक्ति भएका, 2075 साल पुसको 18 गते है, पुसको 18 गते नियुक्ति भएका हो।
त्योभन्दा शमशेर राणा।
अब यो उच्च अदालत मैले भनिहाल्ने है, 7वटा छन्, 18 ठाउँमा इजलास छ। जस्तै भन्न खोजेको के त भन्दा, जस्तै प्रदेश नम्बर 1 को विराटनगरमा उच्च न्यायालय भयो होइन, न्यायालय भयो, उच्च अदालतको कार्यालय भयो। तर अब इजलास चाहिँ कहाँ पनि राख्न सकिँदैन, धनकुटा पनि राखेको छ, ओखलढुङ्गा पनि राखेको छ क्या हो। त्यस्तो जस्तै अब मानिलिउँ तिम्रो प्रदेश नम्बर 5 कै पनि कुरा गर्दाखेरि दाङमा राखेको छ भने दाङमा केन्द्र राखेर फेरि बुटवलमा पनि राख्न सक्छ केन्द्र, कुरो बुझ्यो? जस्तै अब अर्को तिम्रो सुदूरपश्चिममा कञ्चनपुर राख्न सक्यो, धनगढी पनि राख्न सक्यो, त्यहाँ चाहिँ कञ्चन धनगढीमा र दिपायलमा छन चाहिँ होइन हो। त्यसरी चाहिँ उपकेन्द्र सहित गरेर 18वटा इजलास, तर 7वटा चाहिँ उच्च अदालत छन् भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि नेपालमा जिल्ला अदालत त देशैभरि 77 जिल्लामा छन्। यति तिनवटा कुरा क्लियर भए। अब हामी अर्को पढ्छौँ संवैधानिक निकाय, कन्स्टिट्युसनल अर्गान्स भन्ने छ। हेर त्यहाँ संवैधानिक निकाय मैले त्यहाँ 13वटा लेखिरहेको छु। त्यो 13वटा भनेको नि सूत्र जहिले पनि सुरुको अक्षरबाट हुन्छ। यो वर्तमान संविधानको भाग 21 देखि 27 सम्म छ है संवैधानिक निकाय कन्स्टिट्युसनल अर्गान्स। त्यो अमलो निरारा भन्छ क्या त्यसलाई, अमलो निरारा, त्यहाँ लेख्दै पनि छु मैले हेर, अमलो निरारा भनौँ भने जम्मा 13वटा छन्। तर हामी यहाँ सुरुमा चाहिँ यो भाग 21 देखि 26 सम्मको हो। जस्तै भाग 21मा अख्तियार दुरुपयोग आयोग, अनि 22मा महालेखा परीक्षक, 23मा लोकसेवा आयोग, 24मा निर्वाचन आयोग, 25मा राष्ट्रिय मानव आयोग, 26मा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, तर 27मा चाहिँ अरू 7वटा एकै ठाउँमा छन्। त अहिले अर्को पेजमा छ 7वटा। जस्तै अब हामी सुरुमा कुरा गरौँ, जस्तै के छ भने यो कसरी आउँछ भने नि, जस्तै अब तिम्रो शक्ति पृथकीकरण, शक्ति सन्तुलन नियन्त्रण भन्छ क्या, तिम्रो separation of power, check and balance भन्छ क्या। यो सेपरेसन अफ पावरका पिता चाहिँ तिम्रो मन्टेस्क्यू फ्रान्सका हुन्, तिनले प्रतिपादन गरेका यो कुरा। तर अब यो संसारभरि लागू भएर आयो हो, त्यसैको प्रतिफल हो कन्स्टिट्युसनल अर्गान्सहरू। भन्न खोजे के त भन्दा जस्तै तिम्रो प्रधानमन्त्री कार्यपालिका प्रमुख हुने भयो होइन, अनि संसदको प्रमुख सभामुख हुने भयो, अनि न्यायालयको प्रमुख प्रधान न्यायाधीश हुने भयो। तर त्यो तिनटै कार्यालयको प्रमुख एउटै व्यक्ति भयो भने के हुन्छ भन त? निरङ्कुशता हुन्छ, हो किन भन त? हाबी। अहिले त अब केपी ओली मात्रै हुँदा त निरङ्कुशता हाबी भइरहेछ भन्ने आफै व्यक्तिगत छन्। त्यो तिनवटैको काम एउटैलाई दियो भने त के हुन्छ त भन्दा ऊ निरङ्कुशता हुन्छ हो। अब त्यो एउटा त्यो छुट्टै फेरि यी संवैधानिक अङ्ग पनि छ नि, कस अर्गान्सहरू पनि हो, त्यस्तै निकाय हुन् क्या। किनभने वर्तमान संविधानमै यिनीहरूको काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ। जस्तै अब मानिलिउँ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जस्तै हामीले चाहिँ अब गैर कानुनी ढङ्गले पैसा आर्जन गरेका छौँ होइन, राज्यको चाहिँ भौतिक सुविधाहरू लिएर पनि अपचलन गरेका छौँ भने चाहिँ यो अख्तियार दुरुपयोग आयोगले काम गर्छ। अख्तियारले है, अख्तियारले कारवाही गर्ने, गलत क्रियाकलाप गर्नेलाई समाउने काम यसले गर्छ। किन गलत क्रियाकलाप गर्ने काममा प्रधानमन्त्री, प्रधान न्यायाधीश जोसुकै होस्, यो स्वतन्त्र हुन्छ समाउनलाई, बुझेनौ, स्वतन्त्र हुन्छ। त्यो कारणले अख्तियार दुरुपयोग आयोग संवैधानिक निकाय एउटा हामीले एउटा छ। त्यसपछि महालेखा परीक्षक छ, नेपालको हिसाब किताब राख्ने संस्थाको नाम हो यो महालेखा परीक्षक। अनि लोकसेवा आयोग भनेको त्यही हो, सार्वजनिक प्रशासनमा नियुक्ति गर्नको लागि, जस्तै अब नेपाल आर्मी नै भयो होइन, नेपाल पुलिस, अब यता मन्त्रालयहरूमा, विभिन्न विभागहरूमा, त्यसपछि तिम्रा यत्र तिम्रो इन्टरप्राइजेसहरूमा होइन, सार्वजनिक संस्थानहरूमा हो, अनि ब्याङ्किङ सेक्टर, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, कृषि विकास ब्याङ्क, यी विभिन्न ब्याङ्किङ सेक्टरमा सबै कुरामा चाहिँ विज्ञापन गर्ने, परीक्षा सञ्चालन गर्ने, परीक्षा सञ्चालन गरेपछि नियुक्ति पत्र दिने काम, नियुक्तिसम्म दिने काम के अरू गर्यो त भन्दा यसले लोकसेवा आयोगले काम गर्यो। अब कामको जिम्मेवारी चाहिँ अरू नै मन्त्रालय, सम्बन्धित विभागको सम्बन्धित मन्त्रालयमा कार्य गर्छन्। अब निर्वाचन आयोग भनेको के? इलेक्सन कमिसन। थाहा छ नि तिमीहरूलाई अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको प्रमुख को छ भन त? को छ अहिलेको सिआइए को प्रमुख? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख को छ? नवीन कुमार घिम्रे थिए, नवीन कुमार घिम्रे आउट भइसक्यो किन भन त? नवीन कुमार घिम्रे थिए हो, नवीन कुमार घिम्रे भन्ने थिए, नवीन कुमार घिम्रे आउट भएर अहिले कायम मुकायम चाहिँ गणेश राज, डाक्टर गणेश राज जोशी भन्ने छ, कुरो बुझ्यो? अख्तियार तर कायम मुकायम हो है, अहिले नियुक्ति दिएको छैन राज्यले, अब ती कायम मुकायम मात्रै हो। जस्तै अब विद्युत प्राधिकरणको कुलमान घिसिङ आउट भयो किन भन त, विद्युत प्राधिकरणको उसबाट कार्यकारी निर्देशकबाट होइन, सिइओबाट भन्नु न, सिइओबाट, चिफ एक्जिक्युटिभ अफिसरबाट, सिइओबाट आउट भयो। अहिले को छ भन त त्यहाँ ऊ आउट भइसकेपछि कायम मुकायम? हेलो, कुलमान घिसिङ नाम सुनेको छौ? सुनेको छ नि होइन? अनि हो, त्यहाँ उपेन्द्र कोइराला भन्ने छन् नि, उपेन्द्र कोइराला भन्ने मान्छे चाहिँ अहिले कायम मुकायम नियुक्ति गरेको उपेन्द्र कोइराला, तर त्यो अहिले पर्दैन है, त्यति मात्रै थाहा पाउने।
छ सर।
अब यो अख्तियारको पनि डाक्टर गणेशराज जोशीलाई कायम मुकायम दिएको छ। अब महालेखा परीक्षक नेपालको अहिलेको को हुनुहुन्छ भन्दा टङ्क शर्मा भन्ने हुनुहुन्छ, कुरो बुझ्यो? नेपालको महालेखा परीक्षक अहिले को हुनुहुन्छ भन्दा टङ्क शर्मा, उहाँ 6 वर्षको लागि नियुक्ति भइसक्नु भएको छ टङ्क शर्मा महालेखा परीक्षक। त्यसपछि लोकसेवा आयोगको अध्यक्ष अहिले को छ? को छ लोकसेवा आयोगको प्रमुख अहिले? पब्लिक सर्भिस कमिसनको चिफ को छ अहिले? उमेश मैनाली हुनुहुन्छ, कुरो बुझ्यो? उमेश मैनाली, त्यो उहाँ पनि आउट हुनुहुन्छ अब 2078 लाग्दा, 78को वैशाखसम्म, 78 77को चैतसम्ममा मात्रै उहाँको कार्यकाल छ, उहाँको कार्यकाल सकिँदैछ अब। त्यसपछि अहिलेको निर्वाचन आयोगको प्रमुख को छ? निर्वाचन आयोगको प्रमुख दिनेश कुमार थपलिया हुनुहुन्छ, कुरो बुझ्यौ? दिनेश कुमार थपलिया। अनि त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग छ, ह्युमन राइट्स कमिसन। यो निर्वाचन आयोगको काम भनेको त्यही निर्वाचन इलेक्सनहरू गराउने है, मतदाताहरूको नाम टिप्ने, अनि राज्यले चाहेको बखत चाहिँ निर्वाचन गराउने काम नै गर्छ यो निर्वाचन आयोगले। अनि एउटा ह्युमन राइट्स कमिसन, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकारको आयोगको प्रमुख अहिले को हुन्छ त? अनुप राज शर्मा हुनुहुन्छ। यसले चाहिँ तिम्रो हाम्रो के गर्छ त भन्दाखेरि व्यक्तिको स्वतन्त्रताको बारेमा है, स्वतन्त्रताको बारेमा चाहिँ खोजी नीति गर्छ। हामीलाई गलत क्रियाकलाप कसैले गरेको छ, राज्यले गलत क्रियाकलाप खोजी गर्छ। हाम्रो चाहिँ मानव अधिकार सम्बन्धी केसमा चाहिँ यसले सर्च गर्ने काम अनि राज्यलाई सुझाव दिने काम गर्छ राष्ट्रिय मानवाधिकार आयोगले।
यसको प्रमुखको फेरि नेम भन्नु।
हाम्रो स्वतन्त्रताको बारेमा, हाम्रो सम्पत्तिको बारेमा होइन, हाम्रो व्यक्तिको आफ्नो हकको बारेमा आफ्नो अधिकार हुन्छ भन्छ क्या राष्ट्रिय मानवाधिकार आयोगले। व्यक्तिको आफ्नै स्वतन्त्रता हुन्छ, आफ्नै हक अधिकार हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, रोक्नु भएन, मानव अधिकार ह्युमन राइट्सको गर्नु पर्यो भन्छ। यसको अहिलेको प्रमुख चाहिँ को हुन्छ त भन्दा अनुप राज शर्मा भन्ने हुनुहुन्छ, अनुप राज शर्मा है। अब यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ अर्को हाम्रो, यी मैले अर्गान्सको मात्रै नाम भन्न अहिले खोजेको, खासमा तिमीहरूलाई अहिले परिभाषा काम छैन, थाहा पाउने हो। राष्ट्रिय 6वटा 13वटा संवैधानिक निकाय छन् मात्रै थाहा पाउने हो, तर मैले यहाँ नाम मात्रै दिएँ, नाम मात्रै भनिदिएको त्यही भएर। अब अर्को छ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने चाहिँ एउटा, त्यो भनेको चाहिँ बालानन्द पौडेल भन्ने हुनुहुन्छ प्रमुख है, बालानन्द पौडेल यो नयाँ हो अहिलेको वर्तमान संविधानमा, यी पुरानै संविधानमा थिए, 2063 को संविधानमा पनि त्यही दारू, तर अहिलेको चाहिँ नयाँमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ। यो चाहिँ अहिले लेखाजोखा गर्ने, कहाँ कति छ भौतिक स्रोत साधन सम्पत्ति कति छ त्यो चाहिँ, अनि बाँडफाँडको लागि खुलेको संस्था हो क्या। जस्तै प्रदेश प्रदेशमा हिसाब हुन्छ नि त, थाहा हुँदैन नि त कुन कसको भौतिक स्रोत साधन कसको के हो अनि कसको अधिकार कुन हो भन्ने कुरा थाहा हुँदैन हो। त्यसले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने चाहिँ कसको, जस्तै कुनै सम्पत्ति उठाउने केसमा कसको अधिकार रहन्छ त भन्ने केसमा चाहिँ यो संस्था आएको हो। यो यसको बालानन्दा पौडेल भन्ने हुनुहुन्छ। यतिसम्म कुरो बुझ्यो है, अमलो निरारा बुझ्यो है, बुझ्यो?
Yes sir.
ल यस्तो हुन्छ, हामीले त्यही हो संवैधानिक निकाय 13वटा छन् भन्ने। अब अरू संवैधानिक निकाय म खर्र नाम भन्दै भनिदिन्छु, खासै अरूमा नियुक्ति त भएको छैन है, धेरैवटामा नियुक्ति हुन बाँकी छ। जस्तै अब महिला आयोग आउँछ, अब महिला आयोग भन्नेमा अहिलेसम्म नियुक्ति नै दिएको छैन है, महिला आयोगमा राज्यले नियुक्ति पत्रै दिएको छैन। यसरी अर्को आयो है।
ल अर्को अन्य आयोगमा अब हाम्रो मदस आमा थामु भन्छ क्या। यो म भनेको मदस आमा थामु भन्छ है। यसको सूत्र अन्य आयोगमा यो धारा 27 मा छन् सबै। जस्तै राष्ट्रिय महिला आयोग है, अहिले नियुक्ति नै छैन, कोही पनि छैन, यो 2 वर्षदेखि खाली छ यो पोस्ट। अब राष्ट्रिय दलित आयोग भन्ने छ, राष्ट्रिय दलित आयोगमा पनि नियुक्ति भएको छैन, कुरो बुझ्यो। अनि राष्ट्रिय समावेशी आयोग भन्ने छ, राष्ट्रिय समावेशी आयोगमा चाहिँ शान्तराज सुवेदी भन्ने सचिव थिए, उसले राजीनामा दिएर गइसके, त्यो पनि खाली भयो। अनि अर्को राष्ट्रिय आदिवासी जनजाति आयोग छ, आदिवासी जनजाति आयोगमा पनि खाली छ, आदिवासी जनजाति आयोग पनि खाली छ। तर मधेसी आयोगमा चाहिँ विजय कुमार दत्त नियुक्ति छन्, मधेसी आयोगको प्रमुखमा चाहिँ विजय कुमार दत्त है। अनि थारू आयोगमा चाहिँ विष्णु कुमार चौधरी छन्, विष्णु कुमार चौधरी है, विष्णु कुमार चौधरी। अनि मुस्लिम आयोगमा चाहिँ समीम अन्सारी भन्ने छन्, समीम अन्सारी भन्ने मान्छे छन्, समीम अन्सारी। कुरो बुझ्यो है। अरूमा चाहिँ खाली छ है। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग त भनिहाले, राजीनामा दिएर गइसके शान्तराज सुवेदीले, खाली छ। राष्ट्रिय आदिवासी जनजाति आयोग पनि खाली छ। मधेसी आयोगमा भइहाल्यो, थारू आयोग भइहाल्यो, मुस्लिम आयोग भनिहाले। अनि विभिन्न आयोग र सचिवालय राष्ट्रिय योजना आयोग भन्ने छन्, जस्तै हाम्रो कतै केन्द्रीय तथ्याङ्क विभागहरू यस्तो होइन। अब राष्ट्रिय योजना आयोग भन्ने पनि हाम्रो केन्द्रीय सङ्घ संस्थामै पर्छ, केन्द्रमै पर्छ राष्ट्रिय योजना आयोग है, नेसनल प्लानिङ कमिसन। को छ अहिलेको नेसनल प्लानिङ कमिसनको प्रमुख? डाक्टर पुष्पराज कणेल भन्ने हुनुहुन्छ है। डाक्टर पुष्पराज कणेल भन्ने मान्छे चाहिँ राष्ट्रिय योजना आयोगको प्रमुख हुनुहुन्छ। अनि त्यसपछि हाम्रो केन्द्रीय स्तरका निकाय कार्यालयहरू जस्तै सार्वजनिक खरिद आयोगहरू पनि केन्द्रीय सङ्गठन नै परे है। अनि विभागहरू जस्तै विभाग भनेको के त भन्दा सिँचाइ विभाग, अध्यागमन विभाग होइन, तिम्रो यी सबै विभागहरू क्या जति पनि छन् नि, अब धेरैवटा विभाग छन् नेपालमा, हेर 54वटा विभाग छन् होइन। जलस्रोत तथा जलस्रोत विभाग, वन विभाग, राष्ट्रिय निकुञ्ज संरक्षण विभाग होइन, वातावरण विभाग, मुद्रण विभाग, आन्तरिक राजस्व विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सहकारी विभाग, धेरै छन्। कुरो जति भने पनि उ गर्न सकिन्न होइन। जति 54वटा विभाग छन् ती पनि भए। अनि केन्द्रीय स्तरका कार्यालय अनि कम्पनी रजिस्ट्रारको कार्यालयहरू छन्। राष्ट्रपति उपराष्ट्रपति कार्यालय पनि सँगै हुन्छ है। राष्ट्रपति उपराष्ट्रपति कार्यालय, अब मैले तिमीहरूलाई अस्ति पनि भनिदिरहेको थिएँ है, नेपालको राष्ट्रपति उपराष्ट्रपतिको बारेमा भनिदिरहेको थिएँ नि है, को कहिले नियुक्ति भयो भनिदिरहेको थिएँ मैले होइन। त्यो आउँदैन भने आउँछ भने त्यहाँ तिमीलाई आउँदैन भने टिप है। राष्ट्रपतिमा चाहिँ को छ? विद्यादेवी भण्डारी, 2074 साल फागुन 29 निर्वाचित हुनुभएको, 2074 साल फागुन 29 निर्वाचित हुनुभएको। अनि 2074 साल फागुन 30 गते के लिनुभयो? शपथ लिनुभएको है। निर्वाचित 29, शपथ लिएको 30। अनि उपराष्ट्रपतिमा नन्दबहादुर पुन होइन, नन्दबहादुर पुन पासाङ, नन्दबहादुर पुन चाहिँ 2074 साल चैत्र 4 गतेदेखि नेपालको के हुनुहुन्छ? उपराष्ट्रपति हुनुहुन्छ है। अब यो त्यही हो। फेरि नेपालमा स्वास्थ्यतर्फ 3टा प्रयोगशाला है, 5वटा केन्द्र अनि 15 अस्पताल केन्द्रमा परे। अनि अन्य 1091 कार्यालय भन्ने छन्, त्यो 1091 कार्यालयहरू चाहिँ केन्द्रीय स्तरमा पर्छन् भन्ने मैले इन्फर्मेसन मात्रै दिएको हो। हामीले यो केन्द्रीय सक्यौँ, अब हामी प्रदेशमा जान्छौँ है त, प्रदेशको बारेमा अध्ययन गर्छौँ है। तिमीहरूलाई यो नि मैले इन्फर्मेसन मात्रै अलिक धेरै दिएको, हामीले जति जान्नुपर्ने कुरा टपिकले भनेको कुरा चाहिँ मैले अस्ति भनिसकिरहेको छु है। टपिकले भन्न खोजेको टपिकमा पढ्नुपर्ने कुरा चाहिँ आइसकिरहेछन्, तर यो पनि हामीले जान्नु चाहिँ पर्छ। यो अलिक इन्फर्मेसन राम्रो भयो भने अरू तल अलिक फाइदा हुन्छ क्या। शासन प्रणाली र शासन भन्ने छ, रेजिम सिस्टम एन्ड रेजिम भन्ने छ, हो त्यो पढ्दा हामीलाई अलिक फाइदा हुन्छ क्या। अहिले अलिअलि इन्फर्मेसन बटुलो भने त्यहाँ अलिअलि थपथाप हुन्छ, अनि अलिअलि थपथाप हुने बित्तिकै माथि पुगिहालिन्छ। त्यस्तो म त्यो भएर मात्रै मैले अलिकति तिमीहरूलाई जोग्राफीमै दिउँ त यो टपिक अलिकति भनेर मात्रै दिएको मैले। त्यहाँ पुगेपछि यही थपथाप हुन्छ, थपथाप अरू पनि थपिन्छ अनि यो पनि हुन्छ, भइसकेपछि अनि राम्रो भइहाल्छ है त, अनि बुझिहालिन्छ कुरो के हो भनेर है। ल अर्कोमा जाउँ अब हामी।
कुरो त बुझ्दैछौ नि है? कुरो बुझाएको भने भन है फेरि मजाले, मलाई डराउनु पर्दैन नि, मजाले भन। कुरो बुझ्दैछौ नि? बुझेनौ भने क्वेसन राख्दा हुन्छ है। मलाई मेरो नाम थाहा भयो नि तिमीहरूलाई, चेवन खड्का भन्ने, चेवन खड्का, त्यहाँ रिक्वेस्ट पठाएर क्वेसनहरू केही छ भने मलाई त्यहाँ म्यासेजमा छोडिदिने, समस्या लाग्यो भने छोडिरहने क्वेसनहरू म तिम्रो आन्सर दिन्छु, तर तिमीले दुःख चाहिँ गर्नु पर्यो, बुझ्यौ नि? मैले मिहिनेत गरेर हुँदैन फेरि, मलाई मात्रै आउँछ है, तिमीलाई आउनु पर्यो। मैले दुःख गरेँ भने मलाई आउँछ, तिमीले दुःख गऱ्यो भने तिमीलाई आउँछ। यो नलेज भन्ने त चिज त्यही हो, जसले दुःख गर्यो त्यसलाई आउने हो है, सुख गरेर त आउन्न फेरि। सर कता हुनुहुन्छ राजन सर?
हाम्रो इङ्ग्लिस सर आउँदै हुनुहुन्छ, त्यो भएर।
ए ठिक छ, होइन म कति 10-15 मिनट लिउँ भनेर कि भनेर छ, त्यही भएर सर
5-10 मिनट बढीमा। हजुर
ल ल सर ल। अब हामी प्रदेशको अलिकति बुझौँ है त, थोरै मात्रै। ल हेर, प्रदेश सरकारको संरचना र विभाजन कस्तो छ त भन्दा हेर है, नेपालमा अहिले प्रदेश कार्यपालिका भन्ने एउटा छ। त्यो प्रदेश कार्यपालिकामा जम्मा प्रदेशमा 7वटा मन्त्रालय हुन्छन्। केन्द्रमा कति मन्त्रालय हुन्छन् भने सर मैले सेन्ट्रल गभर्मेन्टमा कतिवटा मिनिस्ट्री हुन्छन्?
22वटा सर।
कतिवटा मन्त्रालय हुन्छन् भन त, क्वेसन सोधेको तिमीलाई मैले। नेपालमा कतिवटा मन्त्रालय छन्? कतिवटा मन्त्रालय छन् नेपालमा अरे?
22।
22वटा, गुड, 22वटा छन्। अब प्रदेशमा चाहिँ 7वटा हुने भए, कुरो बुझ्यौ? 7वटा प्रदेशमा, 7वटा प्रदेशमा कति भए? 7वटा मन्त्रालय भनेपछि अब 7 7वटा 7 7 49 जना मन्त्री, अनि यतापट्टिका 22 जोड्दा कति भयो नेपालमा मन्त्री? 7 7 49 प्लस 22 जोड्दाखेरि कति भयो भन त? 49 र 22 जोड्दाखेरि
71।
71।
71।
71 मात्रै हो र? हो,
राज्य मन्त्रीहरू होला।
71 जना त नेपालले मन्त्री पाल्नुपर्छ, मन्त्री लेभल, बुझ्यो?
त्यहाँबाट राज्य मन्त्रीहरू होला फेरि।
त्यो राज्य मन्त्री छन् के छन् त्यो हिसाब छोड्यो, फुल मन्त्री नै 71, प्रदेशका पनि मन्त्री, केन्द्रका पनि मन्त्री। अब त्यहाँ छुट्टै फेरि के हुन्छ, प्रदेश प्रमुख हुन्छन्, त्यसपछि राष्ट्रपति हुने भए, त्यसपछि छुट्टै कार्यालयका त्यहाँ मुख्यमन्त्रीहरू हुने भए, प्रदेश प्रदेशका फेरि मुख्यमन्त्रीहरू, मुख्य सचिवहरू हुने भए, अनि धेरै छन्। त्यही भएर कमाइ जिरो, खाने धेरै छन् क्या नेपालमा, बुझेनौ भने? होइन, आम्दानी छैन, कमाउने मात्रै धेर छ। ओके, अब हामी हेर है, प्रदेश कार्यपालिकामा चाहिँ कतिवटा हुँदो रहेछन् त भने 7वटा मन्त्रालय। मन्त्रालयको नाम हेर्दा एउटा मुख्यमन्त्री भन्ने हुन्छ क्या, मुख्यमन्त्री जस्तै केन्द्रमा चाहिँ प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालय भने जस्तो त्यहाँ पनि मुख्यमन्त्री अथवा मन्त्री परिषद कार्यालय भन्ने एउटा कार्यालय हुन्छ। त्यसपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय। आन्तरिक मामिला भनेको चाहिँ गृह मन्त्रालय हो क्या, यहाँ केन्द्रको गृह मन्त्रालय जस्तै आन्तरिक मामिला हो, अनि कानुन मन्त्रालय भन्ने त्यो हुन्छ। अनि आर्थिक मामिला तथा योजना मन्त्रालय, यो भयो आर्थिक मामिला तथा योजना मन्त्रालय, यो त्यही अर्थ मन्त्रालय नै भइहाल्यो होइन, अर्थ मन्त्रालयको काम आर्थिक मामिला तथा योजना मन्त्रालय गर्छ। अनि भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, त्यही भौतिक पूर्वाधार निर्माण यातायात मन्त्री भने जस्तो भौतिक पूर्वाधार विकास मन्त्रालय भयो। अर्को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय होइन, अर्को भयो। अर्को सामाजिक विकास मन्त्रालय र भूमि व्यवस्था, त महिला बालबालिका समाज कल्याण मन्त्रालय भने जस्तो हुन्छ नि, सामाजिक विकास सम्बन्धी काम गर्ने हो। सामाजिक विकास। त्यसपछि यता के छ, भूमि को छुट्टै मन्त्रालय छ होइन, भूमि सुधार भूमि व्यवस्था मन्त्रालय। अनि अर्को छ कृषि तथा सहकारी मन्त्रालय हो। यी 7वटा मन्त्रालय चाहिँ यो ट्याक्क जान्ने है तिमीहरू। प्रदेशमा 7वटा मन्त्रालय हुन्छ नि, 7वटा। अब आफ्नो तिमीले प्रदेशको पछि मन्त्रीको नाम थाहा पाउनु अथवा केही जान्नु पर्यो भने, इन्फर्मेसन लिनु पर्यो भने आफ्नो प्रदेशको मन्त्रीको नाम ट्याक्क तिमीले यिनै मन्त्रालय को रहेछन् भने मन्त्रालयको नाम एकिन भइसकेपछि मन्त्रीको नाम थाहा भइहाल्छ। अनि प्रदेश व्यवस्थापिका भन्छ है, यसलाई युनिक्यामेरियल पनि भन्छ। युनिक्यामेरियल यो एक सदनात्मक छ क्या, त्यही कारणले युनिक्यामेरियल भन्छ यसलाई। अब यो मैले एउटा 550 लेखेको छु, अर्को 330 मैले सर्टकटमा लेखेको यसलाई है, बुझ्नको लागि मात्रै, अरू व्याख्यान धेरै नगर्ने भनेर यो अलिअलि चाहिने मात्रै भएर। 220 जना समानुपातिक भनेको छ। के हुन्छ भने नि, अब जस्तै मैले यहाँ उदाहरण तल लेखेको छु हेर त, यहाँ उदाहरण तिमीलाई बुझ्नको लागि प्रदेश नम्बर 1 मा प्रतिनिधि सभामा 28 भन्ने के लेखेको छु हो किन भन त। अनि त्यसपछि प्रदेश सभामा 93 भनेर लेखेको छु। अनि पहिलो हुने 56, अनि समानुपातिकमा 37, अनि 60% पहिलो 40% समानुपातिक भनेर लेखेको छु।
हो। अब के बुझ्नु पर्यो भने जस्तै 165वटा निर्वाचन क्षेत्र छ नि, 165 इन्टु 2 गर कति भयो भन त? 165 इन्टु 2 गर्दाखेरि
330।
इन्टु 2 कति भयो?
330।
330। अब 550मा 330 भयो। हो, यो 330 भनेको निर्वाचित भनेको 165 इन्टु 2 गर्दा छ नि, त्यो जतिवटा प्रतिनिधि सभामा निर्वाचन क्षेत्र छन् नि त्यसको डबल चाहिँ प्रदेशमा हुन्छ। कुरो बुझ्यो? प्रदेश व्यवस्थापिकामा के हुन्छ अरे, जति पनि केन्द्रमा छ नि, केन्द्रको प्रतिनिधि सभामा जति एउटा सिट भयो भने एउटा जिल्लामा मानिलिउँ ओखलढुङ्गामा एउटा प्रतिनिधि सभा सदस्य भयो भने हैन, लोअर हाउसको प्रमुख एउटा नियुक्ति भयो भने त्यसमा चाहिँ प्रदेश सभामा कतिजना आउने भयो? त्यहाँबाट दुईजना आउने भए, एकजना चाहिँ केन्द्रमा आउने भयो, दुईजना चाहिँ के हुने भए? प्रदेशमा आउने भए। त्यही कारणले 165 इन्टु 2 गर्दा कति भयो? 330। त्यो भनेको त। अनि 330मा अनि त्यसको 40% भनेको लगभग कति हो? 220 जना समानुपातिक आउने भए। कुरो बुझ्यो? अरू बाँकी 330 त समानुपातिक आउने भयो। जस्तै अब 110 भनेको थियो नि हामीले, 110 इन्टु 2 गर्दा कति भयो? 110 इन्टु 2 गर्दा कति भयो?
220।
220 सहिलो भइहाल्यो। त्यसको डबल, समानुपातिकको डबल एउटा भयो 110 इन्टु 2 220। त्यसपछि प्रतिनिधि सभाको 165 इन्टु 2 डबल भनेपछि 330। भनेपछि सबै अल टोटल नेपालमा प्रदेश सदस्य कतिजना छन् भन्दा 550। अब हिसाब गर, 550 यता प्रदेशका भए, उतापट्टि फेरि 59 राष्ट्रिय सभाका भए, त्यसपछि 275 जना प्रतिनिधि सभाका भए। भनेपछि नेपालमा पार्लियामेन्ट मेम्बरहरू कति छन् त निर्वाचितहरू? हेर त यहाँ अझै अब 753 स्थानीय तहका छुट्टै छन् हैन, फेरि 6743 हैन, 6743 वटा छन् नेपालमा। त 6743 वटा प्रतिनिधि छुट्टै छन्। अनि त्यसपछि वडा प्रतिनिधि फेरि वडा सदस्य मिनिमम 4 जना फेरि त्यहाँ, अनि ल 4 जना त सदस्य फेरि आउँछन्, त्यसरी हुन्छ। अब मैले यहाँ तिमीले बुझ्यो, कुरो बुझ्यो है? यो बुझेपछि मैले अब धेरै भन्न है त, ल कुरो बुझ्यो है? त्यो कुन प्रदेशमा कति मेम्बर भन्ने कुरा म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 भन्ने यसरी पढाउँछु नि। हो त्यो प्रदेश अर्को टपिकमा भन्दा भन्छु कतिवटा प्रतिनिधि सभा सदस्य प्रदेश नम्बर 1 मा कति, प्रदेश 2 मा कति, प्रदेश नम्बर 3 मा कति, प्रदेश नम्बर 4 मा कति, अनि फेरि राष्ट्र उसमा के अरे प्रदेश सभा होइन, त्यो सबै कुरा म त्यहाँ इन्फर्मेसन तिमीलाई पठाइदिन्छु है त। ल त्यो बेला प्रदेशहरू पढाउँदा कुरो बुझ्यो? ल ठिक छ। ल अब हामी यसलाई स्क्रिनसट गर त, स्क्रिनसट गरेर राख त्यसलाई स्क्रिनसट। अब हामी अलिकति अब एडभान्स छ अर्को हाम्रो टपिक चाहिँ अब के हुन्छ त भन्दा स्थानीय तह, स्थानीयको चाहिँ अलिक धेरै छ है, हामीले अलिक धेरै जान्नुपर्छ किन नयाँ संरचना भएको कारणले अलिकति त्योभन्दा यो अलिक धेरै जान्नुपर्छ। यसमा अलिक धेरै नै कुरा पनि छ, हामीले ठुला साना सबै कुरा यहीँबाट थाहा पाउने हो अहिले। ल अब हामी स्थानीय तह भन्ने पढ्छौँ। हेर है, नेपालमा जम्मा स्थानीय तह लोकल गभर्मेन्ट कति छन् भन्दा 753वटा छन्, 753वटा। त्यो कहिले भयो त भन्दा 2074 साल साउन 31 गते सरकारको निर्णय, 2074 साल साउन 31 गतेको निर्णय, अनि राजपत्रमा आएको चाहिँ भदौ 4 मा राजपत्रमा प्रकाशन भयो। त्यो साउन 31 गते चाहिँ 753 भएको क्या, त्योभन्दा अगाडि 744वटा स्थानीय तह बनाउने भनेको थियो। तर राज्यले के गर्यो भने 9 विभिन्न प्रदेश नम्बर 2 मा त नबढाउने भन्दा हामी इलेक्सनमै जान्नु भनेका थिएन नि त, त्यही कारणले 9वटा प्लस थप गरेर 753मा प्लस 9 जोडेर जहाँ जहाँ विवाद छ प्रदेश नम्बर 2 मा हो त्यो विवादित ठाउँमा चाहिँ थपेर 9 थपेपछि 744मा प्लस 9 थपेपछि कति भयो भन्दा 753 भयो। 2074 साल साउन 31 गते थपेको हो, त्यही दिनलाई हामी मान्छौँ। अनि सरकारले मैले अस्ति पनि भनेको तिमीलाई राजपत्रमा प्रकाशन भएको चाहिँ कति गते, भदौ 4 गते प्रकाशन भयो। त्यसपछि हाम्रोमा गाउँपालिका नेपालमा कतिवटा छन् त भन्दा 460 460वटा छन्। अनि नगरपालिका नेपालमा 276वटा छन् नगरपालिका। अनि उपमहानगरपालिका नेपालमा 11वटा छन् है।
अनि महानगरपालिका 6वटा छन् र वडाको सङ्ख्या कति छ नेपालमा? 6000 6743 होइन, 6743, 6743 वटा रहेका छन्। यो एकछिनमा घोकिन्छ है। 460 276 6 भन्दा अहिले घोक्ने 11। कतिवटा उपमहानगरपालिका छन् भन्ने पनि क्वेसन हुन्छ क्या तिमीहरूलाई त यहाँ सहिलो। कतिवटा गाउँपालिका छन्, कतिवटा नगरपालिका छन्, अथवा म्याच the following जे पनि हुनसक्छ है। अब यहाँ अलिकति हेर, यो थोरै स्थानीय तह सम्बन्धी थोरै कुरा यहाँ हेर, जस्तै यसको फ्याक्ट कुराहरू, फ्याक्ट एन्ड फिगर। जस्तै के छ भने गाउँपालिका विहीन जिल्ला दुईटा, काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिकै छैनन्। सब कि नगरपालिका होइन कि एउटा महानगरपालिका, अरू सबै नगरपालिका। काठमाडौँ र हेर त भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्ला, काठमाडौँ र भक्तपुरमा गाउँपालिकै छैनन्। अनि नगरपालिका विहीन जिल्ला चाहिँ 5वटा। नगरपालिका विहीन जिल्ला कुन कुन भन्दा रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। नगरपालिका विहीन जिल्ला नेपालमा कतिवटा छन्? रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम है। रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। अनि सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही। सर्लाहीमा सबैभन्दा बेसी स्थानीय तह छन् 20वटा। 753 मध्ये 20वटा स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त भन्दा सर्लाही। सर्लाहीमा 20वटा। अनि सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त भन्दा पूर्वी रुकुम। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन छ? पूर्वी रुकुम। जम्मा पूर्वी रुकुममा कतिवटा छन्? 3वटा स्थानीय तह रहेका छन्, 3वटा है। अनि बराबर क्षेत्रफल भएका नगरपालिका चाहिँ कुन कुन भन्दा धुलीखेल र बनेपा नगरपालिका 55 वर्ग किलोमिटर क्षेत्रफल छ। बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन् भनेर सोध्यो भने धुलीखेल र बनेपा नगरपालिका 55 55 वर्ग किलोमिटर छ। अनि बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन भन्दा चम्पा देवी र चिसङ्कुगढी गाउँपालिका तिम्रो 126.91 होइन त, 126.91 वर्ग किलोमिटर छ। मलाई एउटा कुरो भन त, यो बराबर क्षेत्रफल भएका गाउँपालिका चम्पादेवी र चिसङ्कुगढी गाउँपालिका नेपालको कुन जिल्लामा पर्छन्?
ओखलढुङ्गा।
ओखलढुङ्गामा पर्छ। गुड, ओखलढुङ्गामा पर्छन् दुइटै। अब मलाई एउटा कुरा भन त, नेपालमा नि एउटै नामबाट चारवटा गाउँपालिकाको नाम छ, त्यो नामको नाम, त्यो गाउँपालिकाको त्यो नाम चाहिँ के हो? के नामबाट राखेका छन् सबैले? चारवटा जिल्लाको तिनीहरूले चाहिँ त्यो एउटा नाम मात्रै चुज गरेका छन्, त्यसको नाम के हो? त्यो यहाँ छैन रहेछ, मैले यहाँ तिमीलाई उल्लेख गरेको रहेछु, त्यही भएर यहाँ ट्याक्क सम्झेँ। अनि त्यो सुनकोशी गाउँपालिका, सुनकोशी गाउँपालिका है, सुनकोशी। ओके, नेक्स्ट क्वेसन। अब महानगर भएको तर उपमहानगर नगर र नगरपालिका नभएको जिल्ला कुन हो? महानगर भएको तर उपमहानगर नगरपालिका नभएको जिल्ला कास्की है। कास्की महानगरपालिका छ, अरू सबै के हुन्? गाउँपालिका हुन्। महानगरपालिका भएर पनि न उपमहानगर छ न नगरपालिका छन्, के त छ भन्दा गाउँपालिका मात्रै छन्। त्यो कुन हो त भन्दा कास्की जिल्ला हो। अनि सबैभन्दा लामो नाम भएको गाउँपालिका कुन हो त भन्दा खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका धनकुटा। र त खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका नेपालको सबैभन्दा लामो नाम भएको गाउँपालिका खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका, स्थानीय तह भन्नु सबैभन्दा लामो नाम भएको स्थानीय तह हो। अनि सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो त भन्दा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। 16वटा चाहिँ तिम्रो के छन् भन्दा नगरपालिका रहेका छन्, 16वटा। अनि सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भन्दा धादिङ। धादिङमा 11वटा तिम्रो गाउँपालिका रहेका छन्, 11वटा। अनि सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश, प्रदेश नम्बर 1, 137वटा छन्। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश, प्रदेश नम्बर 1, 137वटा स्थानीय तह छन्। अनि सबैभन्दा कम स्थानीय तह भएको प्रदेश, प्रदेश नम्बर 6 हो। प्रदेश नम्बर 6 मा 79वटा के छन्? स्थानीय तह रहेका छन् है। अनि सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो त भन्दा चितवन। चितवनमा एउटा मात्रै गाउँपालिका छ है। गाउँपालिका घोषणा गरेपछि पनि एउटा मात्रै भएको चाहिँ चितवन मात्रै हो। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भन्दा 1 चितवन है। ल ओके, अरू भोलि गरौँला है त। अब
सर
त्यो नि फेरि, म सोध्छु फेरि है, म त यो पढाइसकेपछि यो लेसनको सोध्छु नि फेरि।
सर सर्लाहीमा नि
हजुर।
गाउँपालिका र नगरपालिका कति कति हो सर?
12 10, 12वटा, 12का नगरपालिका, 10 गाउँपालिका, 12 10। ए पख, सरी 12 8, सरी 12 8।
सर मैले त फेरि 11 र 9 भेटेको थिएँ त।
होइन, 12 12 के अरे 12 र 8, 12 र 8।
ल।
11 नै होइन है सर?
होइन, तिमीलाई भोलि हेरेर है, मैले पनि बिर्सिन सकेको हुनसक्छ होइन, जिके हो होइन, बिर्सिन सक्छ। म एकताल तिमीलाई ट्राई हेर्छु अनि भोलि भन्ला नि त म ल। म नि 11 12मा झुकेको हुनसक्छ है, 8 र 9मा। कुरो बुझ्यौ? अहिले म प्रोफाइल पल्टाउँछु के रहेछ। ल तिमीलाई म भोलितिर गर्छु नि त ल है त।
ल सर, ल thank you, thank you very much sir है। Wish have a wonderful evening. Sujan sir आइसक्नु भएको छ
ल ल।
सर? ल।
सर नमस्ते।
हजुर, ओके भाइ, take care, wish you good luck, राम्रोसँग अगाडि